Hello guys, good morning. सदा चाहिँ आज पनि म हजुरको सामु उपस्थित भइसकेँ र आज चाहिँ मैले खाजामा भुटीमाम बनाएको छु। हजुरहरूलाई कस्तो लाग्छ नि भुटीमाम? मलाई चाहिँ सानैदेखि नै एकदमै मनपर्ने होइन, अहिलेसम्म पनि खाजामा यही नै मनपर्छ। फेरि भुटीमाम यत्तिकै भात मात्रै होइन क्या, यसो अन्डाहरू अनि आलुहरू मिसाएर बनाएको चाहिँ छुट्टै मनपर्छ। ल खाना सुरु गरेँ है त। पहिला पहिला हामी सानोमा हुँदाखेरि अब खाजाहरू खासै केही नहुने होइन, सानो सानोमा हुँदाखेरि अब त्यति बेला यही भात धेरै पकायो अनि भात राख्यो अनि त्यही भुटे भात बनायो अनि फेरि एकदम खुसी लाग्ने क्या। अब अहिलेको केटाकेटीले त यो खाँदैन नि त खासै, भुटीमाम त खासै कसैले मन पराउँदैन, तर हामी चाहिँ सानोमा भुटीमाम खान पाउँदा पनि कति धेरै खुसी हुने क्या। मिठो हुन्छ, मजाले यसमा सबै थोक हालेर पकायो भने एकदम मिठो हुन्छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? म त अब फेरि एक्लै भइहालेँ होइन भन्नाले म अस्तिसम्म मसँग साथमा मेरो श्रीमान हुनुहुन्थ्यो नि त, अब अहिले उहाँ फेरि विदेश जानुभयो। त्यही एक महिनाको छुट्टीमा आउनुभएको थियो। अब उहाँ हुँदा त मलाई खाजा खुवाउने, खाना खुवाउने, मेरो हरेक केयर गर्ने उहाँ नै हुनुहुन्थ्यो। अब उहाँ नभइसकेपछि फेरि आफैले सबै थोक गर्नुपर्ने भयो। उहाँ हुनुभएको भए त म उठ्ने बित्तिकै खाजा रेडी गर्नुहुन्थ्यो, तर अब फेरि म एक्लै छु। त्यस्तै हो, अब नेपालमा बस्न सबैलाई मन नै हुन्छ होइन, मन नहुने कसैलाई हुँदैन। बाध्यता परिस्थिति सबैले गर्दा विदेश जानु पनि पर्ने हुन्छ, के गर्न। आज शनिबारको दिन, अहिले भर्खर उठेँ होइन, 7:30 बज्यो, 7:30 बज्यो भर्खर उठेँ। अब उठेर हिजो बेलुका पनि खाना खाएको थिइनँ, खाना पकाएँ, खानै मन लागेन। अब श्रीमानको न्यासरो पनि लागेर होला, अनि खानै खाएको थिइनँ। अनि यत्तिकै यसलाई अब अहिले भोटीमा बनाएर खान लागेको। अब एकछिनमा खाना पकाउँछु अनि खाना खान्छु। अब त पुरै अपडेट दिनुपर्छ श्रीमानलाई, मैले खाना के खान्छु, कसो खान्छु, कति बेला खान्छु भनेर। टाइममा खाइनँ भने त फेरि कराउन थाल्नुहुन्छ। आज अफिस पनि बिदा छ, अफिस बिदा छ। अब रुममा लुगाहरू धेरै छन्, लुगाहरू धुनुपर्ने छ, सरसफाइ गर्नुपर्ने छ। आज रुममै दिन बित्छ, कतै जाँदिनँ। अब यहाँ आफन्तहरू पनि खासै कोही हुनुहुन्न, अब कहाँ जानु छ र होइन, रुममै बस्ने, परिवारसँग गफ गर्ने, यसरी नै दिनचर्या बिताउने आज। हजुरहरूलाई कस्तो लाग्छ नि भुटीमा, मनपर्छ पर्दैन कमेन्ट गर्नु होला है।
अब त जाडो महिना पनि सुरु भइसक्यो। अस्ति 2-3 दिन पानी परेर अब जाडो महिना सुरु हुन आँट्यो। अब त मौसमहरू पनि चिसो चिसो हुन्छ। सबैजना तातो भएर बस्नु होला, तातो तातो खानेकुराहरू खानु, बिरामी कोही पनि नहुनु। मलाई चाहिँ यो सुकेको खोर्सानी पनि एकदम मनपर्छ कि गाइज, मनपर्छ सुकेको खोर्सानी पनि। यस्तो हल्का फ्राई गरेर एकदम मिठो हुन्छ। अनि हजुरहरूको दसैँ तिहार छठ पर्व कस्तो भयो? सबैको राम्रै भयो होला। मेरो त यसपालि साह्रै रमाइलो भयो। पोहोर बिहे भएको सालमा उहाँ दसैँभन्दा 3-4 दिन अगाडि, फुलपातीभन्दा पनि अगाडि चाहिँ उहाँ फेरि बाहिर जानुभयो। त्यति बेला दसैँ एकदमै खल्लो भयो, टिकाहरू लाउन पाइएन होइन भन्नाले श्रीमानसँग बसेर एक्लै त किन नलगाउनु, लगाइहाल्छु। श्रीमानसँग अब पहिलो बिहेको वर्ष पनि श्रीमानसँग बसेर टिका लाउन पाइएन। अनि दसैँकै मुखमा छोडेर पनि जानुभयो नि त, अनि एकदमै खल्लो भयो। अनि पोहोर साल चाहिँ मेरो हजुरबा बित्नुभयो होइन, त्यसले गर्दा पोहोर साल टिका लाउनै पाइएन। तर यसपालि जस जुर्यो भनौँ न, यसपालि पनि नेपाल आउने कुरा त थिएन दसैँमा, अब उहाँले चाहिँ मिलाउनु भयो। अनि यसपालि चाहिँ मलाई सरप्राइज दिँदै आउनुभयो। यसरी चाडपर्वमा सँगै बसेर आफ्नो श्रीमानसँग सँगै बसेर आफ्नो परिवारसँग सँगै बसेर र रमाइलो गर्न पाउँदा एकदमै आनन्द हुन्छ नि त, मेमोरी हुन्छ। अब सबै आफ्नो काममा व्यस्त व्यस्त नै भइन्छ होइन, अरू बेला चाहेको बेला भेट्न बोल्न पनि पाइँदैन। यस्तै बेला त हो नि सबैसँग भेटघाट हुने पनि। झन् त्यसमा मेरो श्रीमान आउँदा त एकदम खुसी, तर खुसी भएर के गर्नु, गइहाल्नु फेरि। मेरो जीवनै एक्लो भएको छ क्या, अब श्रीमान साथमा नहुँदा भनौँ न। अब म पनि यहाँ जब गर्छु होइन, म पनि यहाँ एक्लै बस्छु, यहाँ म रेन्टमा बस्छु, एक्लै बस्छु, परिवारहरू पनि नजिक हुनुहुन्न, आफन्तहरू पनि खासै नजिक हुनुहुन्न। अनि जिन्दगी नै एक्लो जस्तो छ नि त मेरो रुममा। अनि काम गयो आयो फेरि रुममा, अब श्रीमानसँग बोलिन्छ, अब टाइम पनि मेरो टाइम मिल्दैन यता, उहाँको पनि उता टाइम मिल्दैन, त्यही पनि भरिसक मिलाएर हामी बोल्छौँ। त्यसैले मलाई यो भिडियोहरू बनाउनुको कारण पनि त्यही हो क्या, एउटा मेमोरेबल होस् न। अब सँगै साथमा त छैनौँ नि त, सँगै साथमा नभइसकेपछि यसरी भिडियोहरू बनाएर पोस्ट गर्न पाउँदाखेरि हरेक कुराको मेमोरेबलहरू हुन्छ, यादहरू पछिसम्म रहन्छ भन्ने सोचेर नै मलाई यो युट्युब च्यानल खोल्न मन लाग्यो गाइज। अब हरेक कुराहरू भन्न पाइयो नि त, सेयर गर्न पाइयो। अब सबै कुरा मनमा राखेर पनि कति असहज नै हुन्छ होइन भन्ने भएर चाहिँ मैले युट्युब च्यानल खोलेको। सबैले मेरो च्यानललाई माया गरिदिनु होला। नयाँ नयाँ हो, खासै जान्दिनँ पनि। अब तपाईँहरूकै भिडियोहरू हेरेर सिक्नेछु, तपाईँहरूको मायाले केही कुराहरू जान्नेछु भन्ने आशा गरेको छु। अहिले मेरो साथमा श्रीमान सँगै हुनुभएको भए हाम्रो दुईवटा भिडियो, दुईजनाकै भिडियो आउँथ्यो नि त। खासै भिडियोहरू पनि बनाउन पाइएन क्या उहाँसँग। अब भिडियोहरू धेरै बनाउँछु भनेर सोचेको थिएँ। अब दसैँ तिहारमा घरमै भयो होइन, अब घरमा अब सोचे जस्तो हुँदैन नि त यसरी भिडियोहरू बनाउने ओर्ने, अब किनकि चाडपर्व आएको बेला अब धेरै कामहरू हुन्छ, आफन्तहरू हुन्छ, भेटघाट हुन्छ, अनि अलिक सोचे जस्तो अलिक नहुने भएर चाहिँ भिडियोहरू बनाउन पाइएन क्या। थोरै छ भिडियो, थोरै मात्रामा छ, धेरै पनि भिडियो छैन होइन। बिदा त पाइयो, अब दसैँ तिहारकै बिदा पाइयो मेरो पनि होइन। अब उहाँ त बिदा लिएर आउनुभयो, तर सोचे जस्तो घुम्न ओर्न यस्तो भिडियोहरू बनाउन चाहिँ खासै पाइएन क्या। अब बिदामा घरमै भयो, अनि घरमा भइसकेपछि अब घरमा भइसकेपछि अलिकति आफूले भने जस्तो सबै कुरा अलिक हुँदैन नि त। अनि त्यसैले गर्दा अलिक भिडियोहरू धेरै बनाउन पाइनँ मैले उहाँसँग, थोरै मात्रामा छ होइन। अब के कति छ यहाँहरूमा चाहिँ म पस्किने नै छु भन्दै मेरो खाना अझै यति छ होइन। अब म यो खाइसकेर लुगाहरू धुन जान्छु, अनि खाना भरे 1 बजीतिर पकाएर खान्छु। त्यसैले गाइस आजलाई यति भन्दै हस् त, बाई।